Welcome to my YouTube channel साथीहरू। आज पनि बिक्री सम्बन्धीको सेकेन्ड ह्यान्ड गाडीहरूको चाहिँ नि भ्लग लिएर उपस्थित भइसक्यो हैन। विगत एक दुईवटा भिडियो बनाउँदाखेरि भ्लग बनाउँदाखेरि चाहिँ चस्मा लाउनु बिर्सिएछ हैन, आदत छैन नि त, त्यति साह्रो बानी छैन। अनि चस्मा लाउनुलाई भुसुकै बिर्सिएको छ। आज चाहिँ टक्क चस्मै लगाएर मजाले भ्लग सुरु गरेँ साथीहरू हैन। किनकि छ नि त गिफ्ट आएको भए पनि चस्मा बानी गर्दै गर्नु पर्यो। भोलिका दिनमा भाइरल भएर यताउता भेटघाट कार्यक्रमहरू गर्नु पर्ला। मेरो त पहिल्यैदेखि हो नि त चस्मा लाउने बानी भनेर गफ पनि हान्नु पर्ला हैन। अनि आज चाहिँ कस्तो छ भने एउटा 2021 मोडलको कार्गो भ्यान छ बिक्रीको लागि आएको, त्यो देखाउने छु र प्लस हामीसँग स्टकमा अहिले कुन कुन गाडीहरू छ भनेर ती गाडीहरू देखाउने छु साथीहरूलाई हैन। फुर्सद भएसम्म भिडियोलाई फुल वाच गरिदिनु होला साथीहरू। नयाँ साथीहरू छन् हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला अनि भिडियो अरूलाई पनि यसो सेयर गरिदिउँ साथीहरू। केही कमी कमजोरी देख्यो भनेदेखि कमेन्ट गर्नु होला। अन्य भ्लगहरू बनाउँदाखेरि चाहिँ नि सुधार गरेर चाहिँ नि बनाउने अवसर पाउने छु हैन, त्यस कारणले गर्दाखेरि कमेन्ट गर्नु होला। अब ढिलो नगरिकन टक्क सुरु गर्छौँ है त साथीहरू। यहाँबाट सुरु गरौँ। 2017 मोडलको भाँडो, यो पनि बिक्रीको लागि छ है, बिक्री भएको छैन, अझै छ हामीसँग स्टक। यो चाहिँ 17 मोडलको 9 फुटे गाडी है, 9 फुटे गाडी बिक्री भएको छैन, छ साथीहरू। 11.50 मूल्य गरेको, यसको फाइनान्स छैन साथीहरू है, क्यास गाडी नै हो। त्यसै गरी अर्को 2018 मोडलको डबल क्याबिन फोर व्हील गाडी छ, यो पनि बिक्री भएको छैन। भाँडो कसको लागि जुर्या यो है, बिक्रीको लागि एकदम रेडी अवस्थामा बसिरहेको छ भाँडो होइन। यो चाहिँ पुरै अफरोड किङ, पहाडी उडान होइन, महेन्द्र कम्पनीको राजा गाडी, कसको भाग्यमा जुर्या यो चाहिँ अलिकति नामसारी गरेर चाहिँ नि यता हामीलाई नामसारी नगरेको भएर यसको मालिक चाहिँ भ्याली बाहिरतिर जानुभयो र चाहिँ त्यतिकै बसिरहेको, यो बिक्री नभए त होइन, कस्टमरहरू आइराख्नु भएको छ होइन। यो गाडी पहिला पनि देखाएको थिएँ मैले। यसको चाहिँ यो खालको छ लुक्स है साथीहरू, बवाल छ लुक्स चाहिँ। यो चाहिँ बिक्री चाहिँ भइजाने हो, तर नामसारी हामीसँग चाहिँ नामसारी गरेर हामीलाई नदिएको भएर यसको मालिक चाहिँ अहिले चाहिँ काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ, त्यही भएर चाहिँ यो बिक्री गर्नु पाएको छैन। नभए यो नामसारी भएकै भोलिपल्टै बिक्री हुन्छ, को साथीहरूलाई जुर्याख है। अनि त्यसै गरी 2017 को देखाइको, 18 को देखाइको, यो 18 को डबल क्याबिन 18 लाख, मूल्य अलिअलि मिलिहाल्छ। त्यसै गरी 2016 मोडलको फ्ल्याट बडी 8 फुटेमा, यो पनि स्टकमै छ साथीहरू, भाँडो बिक्री भएको छैन होइन, यहीँनिर छ होइन। चट्ट कमाइ खाने खालको गाडी, एकदम मस्त छ, बवाल छ गाडीहरू है। म थाहा छ सधैँ घाद्रो घुद्रुक बाटोमा समस्या दिने गाडीहरू त देखाउँदै देखाउँदिनँ। मेरो चाहिँ छ्यास ब्रेकहरू मिलाउनु पर्ने भए भएर ग्यारेजतिर आएको थियो। यो गाडी पनि ल भाँडो बिक्री भएको छैन, बिक्रीमै छ। इच्छुक आवश्यक साथीहरूले ट्याक्क कन्ट्याक्ट गरेर आउनु होला। त्यसै गरी 2021 मोडलको चाहिँ नि हात्ती गाडी पनि बिक्रीको लागि छ साथीहरू, यो पनि बिक्री भएको छैन। 21को यो 7.75 भन्ने हो, लगभग यो 7.20सम्म आउँछ साथीहरू। यसको पनि फाइनान्स छैन है, क्यास गाडी नै हो। अनि यहाँ चाहिँ मर्मत कार्यक्रमहरू तीव्र रूपमा चलिरहेछ। डेन पेन सेन पेन यता उतै अग्रम बक्रम सबै चाहिँ एउटै प्राङ्गणमा चाहिँ सेवा लिन सक्नुहुन्छ है तपाईँहरूले। यो 2011 मोडलको चाहिँ नि यो चाहिँ 8 सिटरवाला चाहिँ भ्यान, ओम्नी भ्यान पनि बिक्रीको लागि छ, यो पनि बिक्री भएको छैन। अब टक्क बिक्रीको लागि चाहिँ भाँडाहरू चाहिँ उपलब्ध छ। आवश्यक इच्छुक साथीहरूले बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है। मेरो भाँडोको चाहिँ हल्का चाहिँ ब्रेक मिलाउनु पर्ने भएर ब्रेक मिलाउनु तर्खरमै छ है अहिले चाहिँ। अनि तपाईँहरूलाई सस्तो गाडी 2011 मोडल र 2008 मोडलको चाहिँ बिक्री भइसक्यो है। अरू गाडीहरू चाहिँ छ हामीसँग अहिले बिक्रीको लागि। तपाईँहरूलाई चाहिँ हामी घान्द्रा घुचुक बिक्री लागेको होइन, बाटोमा समस्या दिने खालको गाडीहरू बेच्दैनौँ साथीहरू। त्यस्तो घान्द्रा घुचुक केही समस्या रहेछ भने हामी मर्मत गरेर दिन्छौँ। यी गाडीहरू चाहिँ अहिले बिक्रीको लागि नै स्टक छ साथीहरू। अहिले भर्खरै देखाएको गाडीहरू चाहिँ हामीले पहिला पनि भिडियोमा अपडेट गरिसकेका छौँ होइन। अहिले चाहिँ स्टक चाहिँ यी गाडीहरू छन् बिक्रीको लागि भनेर छ्यास देखाइदिएको मात्रै हो साथीहरू। आवश्यक इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ।
हामीसँग चाहिँ अहिले मेन टार्गेट भनेको चाहिँ 2021 मोडलको कार्गो भ्यान हैन, पछाडि मस्त सामान बोकेर हिँड्न मिल्ने 1000 सिसीको हैन, अगाडि दुईजना बसेर यात्रा गर्न मिल्ने खालको गाडी। अनि मेरो चाहिँ आज टक्क ब्रेक मिलाएर हैन गाडी धोएर राखिसकेको छ। अब यो टक्क भ्लग बनाइसकेपछि जक्सनतिर फेरि टिपको खोजीमा जानुपर्ने हुन्छ। आज चाहिँ गाडी मर्मत प्लस गाडी धुन आएको मौकामा चाहिँ एउटा चाहिँ बिक्रीको लागि गाडी आइसक्यो भएर तपाईँहरूलाई छ्यास अपडेट दिउँ भनेर भ्लग बनाइरहेको छु साथीहरू होइन। अब युट्युबले चाहिँ छिटै मलाई चाहिँ मोनिटाइज गरेर चाहिँ अब मस्त पैसा पनि देला जस्तो चाहिँ मलाई शङ्का लागिसकेको छ साथीहरू। तपाईँहरूको देनले गर्दाखेरि मेरो एकदम राम्रो भइरहेछ। अब हामी तपाईँहरूलाई गाडी देखाउँछौँ बिक्रीको लागिको गाडी। गाडी यही हो साथीहरू, उताबाट आउँदैछ होइन, मस्त खालको छ हौ कार्गो भ्यान, भाले कलरमा छ हौ साथीहरू गाडी पनि फेरि पुरा सेतोमा होइन। अलि यता च्यापेर राख, बवाल छ साथी। ल हेर्नुहोस् न, लुक्स मात्रै हेर्नुहोस् न ल गाडीको यस्तो हुन्छ। अनि ल ठिक छ, अब झर्नुहोस्, बन्द गरिदिनुहोस्। अब यो गाडीको चाहिँ नि म तपाईँहरूलाई धेर थोर के छ यसको होइन जानकारी दिनेछु, अनि अन्त्यमा मूल्यको पनि कुरा गर्नेछु साथीहरू। भिडियोलाई चाहिँ पुरा हेरेर साथ दिनु होला। अब यहाँ अगाडिबाट सुरु गरौँ होइन। अगाडि हेर्नु न, यो आँखै टल्किनेसम्मको आमामा लाइट त्यस्तै मस्त छ, खतरा छ हौ साथीहरू। अगाडिको टायर हेरौँ, अगाडिबाट सुरु गरेपछि अगाडिको टायर देखाइदिउँ। अगाडिको टायर पनि मस्त दामी छ, कम्पनीबाट आएको, खासै गाडी गुड्या छैन, धेर गुडाउनु नसकेर चाहिँ नि हामी कहाँ बिक्रीको लागि आइसकेको छ। तपाईँहरूलाई सरर अगाडि पछाडिको वरिपरि घुमाएर देखाइसकेपछि अन्त्यमा मूल्य भन्छौँ। पछाडिको टायर हेरौँ, पछाडिको पनि बवालै छ हौ साथीहरू। अझै धेरै किलोमिटर चाहिँ यसले चलेर होइन तपाईँको महत्त्वपूर्ण गन्तव्यको सहयात्री बन्नको लागि मारुति सुजुकीको चाहिँ नि यो कार्गो भ्यान चाहिँ मैदानमा आइसकेको छ बिक्रीको लागि है साथीहरू। बेला बेलामा मेरो यो जिब्रो पनि लरबरिन्छ कि के हुन्छ है, कुनै कुनै शब्दहरू चाहिँ फेरि तोते जान्छ कि के हो के हो। अनि यता कुरा गरौँ, पछाडिको सिसादेखि लिएर सब फ्रेस छ साथीहरू। हेर्नुहोस् न लुक्स मात्रै आमामामामा। ल हेर्नुहोस् न यहाँ लाइट हेर्नुहोस्। यो गाडी कसैले अनि छि भन्ने खालको छ त। अलिकति कमजोरी के छ भनेदेखि फाइनेन्सको सुविधा छैन, त्यही मात्रै हो। फाइनेन्सको सुविधा भए भए दिनको एउटा गाडी त मजाले बेचिन्थ्यो, फाइनेन्सको सुविधा छैन, के गर्नु होइन। अनि अगाडिको पनि ट्याक्क स्टिल कभर हालेर मस्त बनाएको छ गाडी। यतापट्टिको केटाहरूलाई 2-4 लाख रुपियाँ दिएर बाइक एउटा किनिदिएको थियो, पुरै बटारेर हिँड्छ क्या, डिस्टर्ब हुने गरी क्या। भ्लग बनाउने वातावरण पनि छैन क्या यो दिउँसो, त्यही भएर म प्रायः जस्तो भ्लग चाहिँ बिहानै बनाउँछु कि सबैजना सुतिरहेको बेलामा, त्यतिखेर सुनसान हुन्छ, भोइसहरू पनि बाहिरको क्लियर आउँछ नि त। इन्डियाबाट एउटा माइक लिएर आएको थियो, त्यो माइक पनि काम गरेन, धोका दियो। अनि त्यही भएर बिहान बिहान भ्लग बनाउनु गरेको थिएँ। आज चाहिँ गाडी छ्यास मर्मत गर्न आएको बेलामा एउटा गाडी चाहिँ बिक्रीको लागि आएर चाहिँ अनि दिउँसै बनाइदिउँ भनेर बनाइरह हो। अनि गाडी चाहिँ यताको पनि टायर यही देखिहाल्नुभयो, राम्रै छ, फ्रेस छ। टायर मात्र होइन, यसको चाहिँ इन्जिन गियरबक्स सबै राम्रै छ साथीहरू। गाडी चाहिँ हामी घाद्राक घुद्रुक समस्या आउने खालको, बिग्री जाने खालको, आज लग्यो भोलि बाटोमै समस्या दिने खालको गाडी बेच्दैनौँ है साथीहरू। फेरि बरु थोरै फाइदा खाने, गाडीमा केही समस्या छ भने हामी बनाएर मर्मत गरेर मात्र दिन्छौँ। अब यो प्यातर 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 धेर के कुरो मात्रै गरिबस्नु होइन, मेन चाहिँ हामी पोइन्टमा जाउँ कि हामी चाहिँ गाडी हेरौँ है साथीहरू। अब हामी गाडी चाहिँ यसको भित्र पनि देखाउँछौँ साथीहरू। अगाडिको अघि पनि भनेको दुईजना बसेर अगाडि मजाले यात्रा गर्न सकिन्छौँ, कम्फर्टेबल सिट होइन। सिट चाहिँ कार स्टाइलकै छ साथीहरू, टक्क यहाँबाट एडजस्ट पनि गर्नु मिल्ने अगाडि पछाडि होइन। खोकी पनि लाग्छ फेरि बेला बेला। यो सिट चाहिँ दुईटै सिट अगाडि पछाडि एडजस्ट गरेर हामी आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। दुवैतिर चाहिँ हामीलाई सिट बेल्ट पनि एभाइलेबल छ है। गियरको कुरा गर्नु पर्दाखेरि यो चाहिँ 5 स्पिड गियर छ साथीहरू, 5 गियरवाला। ठ्याक्क कुलर सिस्टम पनि छ होइन, मस्त गर्मीमा हावा खाँदै यात्रा गर्नु पनि सकिन्छ।
बबालै छ साथीहरू गाडी है। अरू समस्या भने अरू केही पनि छैन, त्यही हो समस्या एउटा भनेको फाइनेन्सको सुविधा छैन, त्यति मात्रै हो। अब तपाईँहरूलाई गाडी फ्रेस छ होइन, हामीले गाडी हेर्दाखेरि ठोकेको कुचेको छ कि छैन भनेर यो बिँडहरू हेर्ने हो होइन। म भिडियोबाटै तपाईँहरूलाई यस्ता कुराहरू खासमा त जो पायो त्यसैले भन्दैन होइन, यो भन्ने भने मैले मात्रै हो। यसको सिल हेर्ने हो साथीहरू, यस्तो सिल हुन्छ कम्पनीबाट, यो सिल हेर्नु पऱ्यो, ठोकिएको कुचेको माल छ कि छैन होइन, यसरी हेर्ने हो। अनि 2021 मोडलको इन्जिनको त कुरै नगरौँ साथीहरू, मस्त छ होइन। अब पछाडि खोलेर देखाउँछु, पछाडि हेरौँ। पछाडि चाहिँ यस्तो खालको छ सिस्टम है। पछाडि खतरै छ हौ साथीहरू, टक्क म्याट हालेर स्क्र्याच पनि नहुने गरेर होइन, खतरै तरिकाले बनाएर छ। अब कुरो यो पछाडिबाट पनि तपाईँको टक्क खोलेर हेर्नु मिल्यो, यो पछाडिबाट पनि खोलेर देखाइदिन्छु सर। यसरी सर्छ, हाइड्रोलिक सिस्टम हो, हाइड्रोलिक पावर भन्छ नि साथीहरू। ठ्याक्क यसरी थिचेपछि ढ्याप्प लाग्ने हो यो होइन। यो पछाडिबाट सामान हाल्नु पनि मिल्यो, ट्याक्क खोलेर यति थिचिसकेपछि यो तानिसकेपछि अब साह्रै आएर माथि आउँछ र पछाडिबाट सामान हाल्नु मिल्यो। यता बस्छ न है बाबु, तिमी कति चकचक गर्छ, तिमी झन् मेरो सब्सक्राइबर भनेर चाहिँ नि माया गरिरहेको, चकचक चकचक नगर न, भिडियो बनाइरहेको छु यहाँ होइन साथीहरू। यहाँ मस्त पछाडिबाट पनि सामान हाल्नु मिल्यो होइन। अनि अब यताबाट झिक्नुपर्ने सामानहरू यतैबाट झिकेर बेच्नु पनि मिल्यो सेल्सतिर हिँड्दाखेरि। अब यताबाट झिक्नु पऱ्यो भने यताबाट पनि झिक्नु मिल्यो सामान। यो चाहिँ तिनतिरै ढोका क्या, उताबाट यो पनि ढोका नै हो, यो पनि खुल्छ, उताबाट झिक्नुपर्ने सामान उताबाट झिक्ने, यताबाट झिक्ने सामान यताबाट झिक्ने। हेत्तेरीको कस्तो मजाको गाडी हो। यताबाट भयो यताबाट पनि झिक्नु मिल्यो। ढोकै मात्रै कतिवटा छ तपाईँहरूलाई थाहा छ यो गाडीमा? ढोका गनेर देखाउ त बाबु, कतिवटा छ ढोका यो गाडीको?
1 2 3 4 5, पाँचवटा छ।
5वटा छ नि ढोका होइन, ठ्याक्कै हो नि साथीहरू होइन।
ठ्याक्कै।
यो गाडीमा चाहिँ ढोकै मात्रै चाहिँ 5वटा क्या, गाडी सानो भनेर के गर्नु, ढोका हेर्नु नि, ढोका यी 5वटा, कति सुविधा क्या, कम्पनीले कति सुविधा दिएको, जताबाट पनि सामान निकाल्नु मिल्यो होइन। यो भयो गाडी 2021 मोडलको कार्गो भ्यान बिक्रीको लागि आएको। अब यसको चाहिँ हामीले मूल्य भन्नु पर्यो। अब यसको चाहिँ मूल्य गर्नुपर्दा 2021 मोडलको गाडीको होइन, गाडी फ्रेस पनि छ, दामी छ, बवाल छ, भने जस्तो छ, चिटिक्क छ भनेदेखि यसको मूल्य अलिकति थोरै तन्किनु सक्छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले एडजस्टै गर्नुपर्ने हुन्छ। यसको मूल्य छ 10 लाख रुपियाँ साथीहरू। फेरि 2021 मोडलको गाडीको 10 लाख रुपियाँ मूल्य छ। त्यसको अहिले पनि कम्पनीमा किन्नु जानु पऱ्यो भने नयाँ चाहिँ 19 लाख पर्छ होइन। अहिले हामीसँग आएको 2021 मोडलको कार्गो भ्यानको मूल्य चाहिँ जम्मा 10 लाखमै आयो है साथीहरू। ल गाडी यही हो, मौकाको फाइदा उठाउनु होला आवश्यक साथीहरूलाई त यो गाडी एकदमै राम्रो हो है। अनि पछाडितिर पनि कतै ठोकिएको छैन, कुचेको केही छैन होइन, कम्पनी कलर हो, फ्रेस गाडी हो। साथीहरू यो रह्यो हाम्रो मारुति भ्यान, इको भ्यान होइन, इको भन्छ कि के भन्छ यो, अब सामान बोकेर हिँड्ने भ्यान हो, जेसुकै होस् होइन। यो हो भाँडो हो, मैले देखाइसकेँ तपाईँहरूलाई। आवश्यक र इच्छुक साथीहरूले बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउनु होला भन्दै आजको छोटो मिठो भ्लग यो भारी बोक्ने भ्यानको भ्लगबाट चाहिँ छुट्छौँ साथीहरू। भोलि फेरि अन्य भ्लगहरू खरिद बिक्री सम्बन्धीकै भ्लगमा भेटौँला। खरिद बिक्रीको कुरा गर्दाखेरि चाहिँ के याद आयो भनेदेखि यदि तपाईँहरूसँग कुनै ब्रान्डको गाडी छ होइन, हामीसँग भएको कुनै ब्रान्डको गाडी मन पर्यो, सटपट हुन्छ कि हुँदैन भन्नु होला, सोच्नु भएको छ भनेदेखि मजाले मजाले सटपट हुन्छ साथीहरू। तपाईँहरूसँग भएको जुन ब्रान्डको गाडी पनि हामीसँग सटपट हुन्छ, तर गाडी चाहिँ लाइट गाडीहरू मात्रै हुन्छ, ट्रकहरू ठुलो गाडीहरू चाहिँ सटपट हुँदैन, खरिद बिक्री पनि गर्दैनौँ हामी होइन। तपाईँसँग भएको कुनै ब्रान्ड हामीलाई दिएर हामीसँग भएको कुनै ब्रान्ड तपाईँले लिएर जानु सक्नुहुनेछ। हामीले पैसा थप्नुपर्ने छ भने हामी पैसा थपेर दिन्छौँ, तपाईँहरूले पैसा थप्नुपर्ने छ भने तपाईँहरूले पैसा थपेर दिनुपर्ने हुन्छ साथीहरू होइन। प्लस हाम्रोमा चाहिँ गाडी मर्मत पनि गरिन्छ, डेन्ट पेन्टदेखि लिएर होइन इन्जिन सम्बन्धी सम्पूर्ण काम गरिन्छ, वायरिङ सम्बन्धी काम पनि गरिन्छ होइन। अब पेतर पेतर मात्रै यो बोली मात्रै कति सुन्नु, सधैँ सुन्ने मान्छेलाई त वाक्कै पनि लाग्छ होला होइन। त्यही भएर अब छोटो मिठो टुङ्गाइदिउँ होइन। फेरि पनि अर्को भ्लगतिर भेटौँला साथीहरू, अहिलेलाई भने छुट्छौँ। भिडियो हेरिदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद, मेरो मन तन धड्कन हृदयदेखि नै। Thanks for watching, bye bye, see you है त साथीहरू।